1 लाख क्षमताको बनाएको पिण्डाल बनाएको थियो हामीहरूले, तापनि मतलब अब 2 लाखभन्दा त कम छैन मान्छे।
इस्लाम धर्म एउटा शान्तिको प्रतीक हो र इस्लाम धर्मले हिंसालाई बाइपास गरेको हुन्छ। यो एउटा शान्तिको प्रतीक भएको हुनाले शान्तमय वातावरणबाट बाँच्न सिकौँ, जीवन जिउन सिकौँ भन्ने यो इस्लाम धर्मले सिकाउँछ। ठुला ठुला धर्मगुरुहरूले यसलाई प्रवचन दिइराख्नु भएको छ र त्यसको प्रमुख धर्मगुरु भनेको मौलाना साद साहब हुनुहुन्छ। मौलाना साद साहबको हामी समीप हुनु र मौलाना साद साहबको हामीले फेसलाई देख्न पाउनु पनि हामी भाग्यमानीमा परिणत हुन्छौँ भन्ने हाम्रो धार्मिक विश्वास छ।
यो विशुद्ध धार्मिक प्रवचन कार्यक्रम हो। यसमा कुनै न राजनीतिक कुरा हुन्छ न कुनै विदेशी कुरा हुन्छ। यो देशको लागि आम सबै जनताको राम्रो बाटोमा सिकाउनको लागि, देशको समृद्धिको लागि, सबैको भलोको लागि र एक आपसमा सबै मिलेर अगाडि बस्नुपर्छ, जानुपर्छ र एक आपसमा चाहिँ राम्रो सद्भाव कायम गर्नको लागि त्यो उद्देश्य साथ यो प्रवचन कार्यक्रम हो।
अहिलेसम्म जुन यो इज्तिमा, हामीहरू इज्तिमा भन्छौँ, यसैलाई मतलब अर्को उसमा मतलब यसलाई प्रवचन भनिराखेको छ। अहिलेसम्म जे जति भयो हामीहरूको अहिले शान्तिपूर्वक भइराखेको छ। अलिकति बिचमा केही समस्या आयो, तर फेरि सरकारबाट सहयोग भयो। मतलब अहिलेसम्म मतलब जति जे भयो सरकारबाट सहयोगै भइराखेको छ र शान्तिपूर्ण वातावरणमा भइराखेको छ। यसमा विशुद्ध धार्मिक प्रवचन हुन्छ, यसमा कुनै राजनीतिक सम्बन्धमा केही यसमा हुँदैन, कुनै राजनीतिसँग यसलाई सम्बन्ध छैन। हुन त कतिचोटि भइसकेको छ, धरानमा पनि भयो, सुनसरीको भोकडामा भयो, हाम्रो सप्तरीमा भयो, नेपालगञ्जमा, गोर्खामा। तर यो खालको यस किसिमको फर्स्टै हो। किनभने हाम्रो जुन धर्मगुरु नजामुद्दिन दिल्लीबाट आउनुभएको छ मौलाना साद साहब, खास गरेर उहाँ हाम्रो विश्व लेभलको हामीहरूको इस्लाम धर्मावलीको सदर भनौँ, अमिर भनौँ, चेयरम्यान भनौँ, हाम्रो इस्लाम धर्मावलीहरूको विश्व लेभलको। त्यसकारण उहाँको नाउँ सुनेर मान्छेहरू भेला भएको हो। हामीहरूले त 1 लाख क्षमताको पिण्डाल बनाएको थियो हामीहरूले, त्यो पनि अलिकति परिस्थितिले गर्दा त्यति पिण्डाल पनि हुन सकेन, जुन हाम्रो थियो त्यति हुन सकेन। तापनि मतलब अब 2 लाखभन्दा त कम छैन मान्छे, त्यो 2 लाख हाराहारीमा छ। आयोजक समितिले मतलब एउटा केही होटलहरू फ्रीमा छ, हाम्रो इज्तिमा कमिटी जुन छ कि त्यो खुवाइराखेको छ फ्रीमा। अरू सादा खाना यहाँ छ, मतलब त्यसको रेट फिक्स छ, 60 रुपियाँमा पेटभरि खुवाउँछ। त्यही यहाँको व्यवस्था।
बसोबासको लागि के छ सर?
बसोबासको लागि त अब क्षमताभन्दा बढी भयो बसोबासको के भनौँ, हामीहरूको त्यस्तै प्रवचन हुन्छ, मतलब पिण्डालैमा हुन्छ, बसोबास त्यहीँ हुन्छ, 3 दिनसम्म मान्छे त्यहीँ बस्छ। त्यही हामी खानेपानीको व्यवस्था पनि सकेसम्म ठिकै छ, अहिलेसम्म त केही भएको छैन, पूर्ति भइराखेको छ, चारैतिरबाट सहयोग भइराखेको छ।
खानेपानीको अवस्था के छ सर?
हामीले अब यो यस समुदायसँग जोडिएको यो मेरो संस्था भएको हुनाले हाम्रो यस समुदायमा विभिन्न खालका मसलकहरू छन् र आजको जो यो कार्यक्रम भइराखेको छ यो कुनै मसलकसँग जोडिएको कार्यक्रम होइन र कुनै राजनैतिक संस्थासँग जोडिएको कार्यक्रम पनि होइन। शुद्ध एउटा इस्लामिक धर्मको, इस्लाम धर्मको एउटा कार्यक्रम भएको हुनाले र म त इस्लाम धर्मबाट बिलङ गर्ने हुनाले र म मुस्लिम समुदायको एउटा संस्था हज कमिटीमा रहेको हुनाले मैले यस हुँदै गरेको कार्यक्रमलाई मेरो आफ्नो दिलो ज्यानबाट लागेर मैले यसलाई सफल गराउनमा मैले लाग्नुपर्ने हुन्छ र यसै कुरालाई टेकेर म करिब आजभन्दा एक हप्ता पहिला पनि यो कार्यक्रमको यो स्थल बन्दै गर्दा म यसको निरीक्षण गर्न आएको थिएँ। त्यति बेला राम्रै तौरले यसको निरीक्षण सञ्चालन हुँदै थियो र अहिले पनि यो कार्यक्रम एकदमै सभ्य ढङ्गले, व्यवस्थित ढङ्गले कार्यक्रम भइरहेको छ। यस कार्यक्रमको मूल उद्देश्य भनेको मानव जगतमा यसको राम्रो सन्देश, राम्रो प्रभाव प्रवाह गर्नु हो र यसले गलत संस्कारबाट, कुलतमा लागेकाबाट सही बाटोमा, सही दिशानिर्देशमा लाग्नुपर्छ भन्ने यसको मूल मन्त्र हो। र यसमा म तपाईँलाई याद दिलाउँ, यो संसारभरिको एउटा यो इन्टरनेसनल एउटा यो संस्था छ, मौलाना साद साहबले यसलाई नेतृत्व गर्नुहुन्छ। उहाँ असाध्यै ठुलो धर्मगुरु हुनुहुन्छ। अहिले यस इज्तिमामा उहाँ धर्मगुरु मौलाना साद साहबको उपस्थिति हुनु भनेको नेपालको लागि गौरवको विषय हो, हामी मुस्लिम समुदायको लागि गौरवको विषय हो र आम नेपाली समुदायको लागि गर्वको विषय हो। म यहाँलाई अर्को पनि के सम्झना दिलाउँ भने अहिले नेपालको लक्ष्य छ, एउटा कार्यक्रम छ भिजिट नेपाल 2020। यसलाई पनि सन्दर्भमा यसलाई टेकेर कुरा गर्नुपर्दा यस 3 दिनमा हुने कार्यक्रमले भिजिट नेपालको जो लक्ष्य छ, यस भिजिट नेपालको लक्ष्यलाई पनि राम्रो ढङ्गले टेवा दिएको छ। म यहाँलाई स्मरण गराउँ, इस्लाम धर्म एउटा शान्तिको प्रतीक हो र इस्लाम धर्मले हिंसालाई बाइपास गरेको हुन्छ। यो एउटा शान्तिको प्रतीक भएको हुनाले शान्तमय वातावरणबाट बाँच्न सिकौँ, जीवन जिउन सिकौँ भन्ने यो इस्लाम धर्मले सिकाउँछ। र यति ठुलो उपस्थितिमा लगभग यहाँ लाखौँको तादाद छ। यस लाखौँको उपस्थितिमा कहीँ कसैको हाम्रो द्वन्द्व हुँदैन, झगडा हुँदैन। असाध्यै भाइचाराका साथ, असाध्यै मेलमिलापका साथ यो कार्यक्रम सञ्चालन भइरहेको हुन्छ, भइरहेको छ। र धार्मिक सद्भाव र धार्मिक सहिष्णुतालाई टेकेर जानुपर्छ भन्ने मान्यतालाई ओतप्रोत गरेर त्यस मान्यतालाई चाहिँ नै ग्रहण गरेर यो कार्यक्रम भइरहेको छ। र हाम्रो पनि मूल उद्देश्य के हो भने धार्मिक सद्भाव र धार्मिक सहिष्णुतालाई सँगसँगै लैजानुपर्छ भन्ने मान्यता हाम्रो पनि हो। यहाँहरूको मिडियाकर्मीको ठुलो सहयोग यस कार्यक्रममा रहेको हामीले देखेका छौँ। मिडिया जगतबाट यस कार्यक्रमलाई भरमग्दुर प्रयास गरेर यसको म्यासेज राम्रो तरिकाले यसको सन्देश प्रवाह गरिरहनु भएको छ। मिडियाकर्मीप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र यस कार्यक्रममा पाल्नुहुने समस्त भक्तजनहरूलाई हामीले स्वागत गरेका छौँ र यो कार्यक्रम सभ्य र भव्य ढङ्गले सम्पन्न हुँदैछ। हामी समग्र यहाँका स्थानीय प्रशासन, नेपाल सरकारप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
अहिलेसम्म अब शान्तिपूर्ण ढङ्गले एकदम राम्ररी नै सञ्चालन भइरहेछ। यसमा कुनै कमी कमजोरी भएको छैन। सबै चाहिँ आफ्नो एउटा चाहिँ अब सिस्टममा चलिरहेछ, कुनै बाधा अवरोध केही पनि छैन। र स्थानीय यहाँ प्रशासनदेखि लिएर स्थानीयवासीहरूको अहम यसमा चाहिँ सहयोग पनि छ। त्यस कारणले पनि राम्रो सम्पन्न भइरहेको अवस्था छ। भोलिसम्म चल्ने हो र भोलि चाहिँ दुवापछि चाहिँ समाप्त हुन्छ। त्यसपछि आफ्ना सबै आफ्नो आफ्नो ठाउँमा लाग्नुहुन्छ।
बिचमा सरकार रोकेको थियो, फेरि सरकारले अनुमति दियो, यो के रोकिनु र यसले गर्दाखेरि के प्रभावित हुने देखियो कि के यहाँहरूको?
होइन, यस्तो हो, बिचमा रोक्नु कारण के भने अलिकति सामान्य चाहिँ आयोजकको तर्फबाट अलिकति त्रुटिले गर्दाखेरि सरकारले रोक्नुपर्ने बाध्यता भयो र त्यसपछि फेरि त्यो त्रुटि सच्याएपछि अनि सरकारले अनुमति दियो र अहिले कुनै पनि अवरोध र सरकारबाट पनि छैन र कुनै निकायबाट पनि छैन। त्यो कारणले गर्दा पनि अहिले सोचेभन्दा राम्रो उपस्थिति पनि छ र राम्रो ढङ्गले यो प्रवचन कार्यक्रम, यो विशुद्ध धार्मिक प्रवचन कार्यक्रम हो। यसमा कुनै न राजनीतिक कुरा आउँछ न कुनै विदेशी कुरा आउँछ। यो देशको लागि आम सबै जनताको राम्रो बाटोमा सिकाउनको लागि, देशको समृद्धिको लागि, सबैको भलोको लागि र एक आपसमा सबै मिलेर अगाडि बस्नुपर्छ, जानुपर्छ र एक आपसमा चाहिँ राम्रो सद्भाव कायम गर्नको लागि त्यो उद्देश्य साथ यो प्रवचन कार्यक्रम हो। त्यस कारणले गर्दा पनि अलिकति जुन मिसअन्डरस्ट्यान्डिङ थियो त्यो सबै क्लियर भएर फेरि पनि सरकारले चाहिँ अनुमति दिएर र सरकारले नै सहयोग गरेर विभिन्न निकायले चाहिँ सहयोग मार्फत नै यो सञ्चालन भइरहेको अवस्था छ।
यहाँहरू।